तपाईँ मलाई जेसुकै भन्नुहोस्, तपाईँले भनेको हरेक कुरा मान्न तयार छु, तर म मेरो मधुलाई कुनै पनि हालतमा छोड्न सक्दिनँ।
के रे के रे, अघि भित्र के भनेकी थिइस्? यो पैसा दिनुहोस् आमा, तपाईँले जे भने पनि मान्छु भने कि होइन? अहिलेको अहिले कुरा फेर्न लाज लाग्दैन तँलाई?
हो त भने भाउजू, तपाईँको बोल्ने र खोइ के गर्नेको चाहिँ ढङ्ग छैन। यहाँ आमाले जे भन्नुहुन्छ त्यही भने मान्ने गर्नु, बुझ्नुभयो?
नानी, तपाईँलाई तपाईँको बुढाको माया छैन भन्दैमा मलाई पनि मेरो बुढाको माया नलाग्ने होइन। म मेरो बुढालाई धेरै माया गर्छु। तपाईँले जे सक्या त्यो गर्नुहोस् आमा, तर म मेरो मधुलाई कुनै पनि हालतमा छोडपत्र त दिँदै दिँदैन।
हेर्छु म पनि कसरी दिँदी रहेनछेस्। तैँले छोडपत्र नदिएर केही फरक पर्नेवाला छैन। तँलाई मधुको जिन्दगीमा त म बस्नै दिन्न। अब छिनी काकी, यो बिहा गरेर यो घरमा भित्रेपछि मेरो बुढालेसम्म छोडेर गए मलाई।
त्यसो चाहिँ अलि नभन्या भए हुन्थ्यो कि आमा। बुवाले यो घर छोडेर जानुमा हाम्री भाउजूको केही पनि दोष छैन कि आमा। भाउजूले बुवालाई धेरै माया गर्नुहुन्थ्यो।
अब तँ पनि मेरै दोष भन् ठान्छेस्। तेरो बाउको बानी गतिलो भएको भएदेखि मैले घरबाट किन निकाल्नु पर्थ्यो र तिमीलाई? कुनै दिन दुःख पाउँछन् अनि मलाई र यो घरलाई सम्झेर मुन्टिहाल्छन् नि।
अब त म यो घरमा एकछिन पनि बस्दैन, सहर त जान्छु जान्छु, के गर्नु? यो घरमा बस्यो भने सधैँ किचकिच, सधैँ किचकिच। आफ्नो लोग्ने नहुँदा साह्रै हेला गर्दा रहेछन्। पहिला श्रीमान ससुरा बुवा यो घरमा हुँदा कति रमाइलो हुन्थ्यो। त्यो नन्द भनौती यो घरमा आएर बसेदेखि यो घर नै सबै लाथालिङ्ग भयो। आफूलाई त उनीहरूको साह्रै माया लाग्छ, के गर्नु, उनीहरूलाई मेरो माया लागेन। अब त सहर जानै पर्छ। यही थोत्रो लुगा भए पनि लाएर जानु पर्यो। साँच्ची सहर त जाने भनियो, घर भाडा पनि तिर्नु छ। त्यत्रो घर भाडा कसरी तिर्ने होला? हो साँच्ची, मेरो औँठी टप छ नि, हो त्यही बेचेर रुम भाडा तिर्छु। यहीँ राखेको थिएँ। लौ न नि, छैन त मेरो औँठी र टप, कहाँ गयो? हे भगवान, यत्रो सारा संसार खोजिसके कहीँ छैन। त्यो मेरो औँठी टप मेरी आमाको चिनो हो। मेरी आमाले भन्नुहुन्थ्यो।
तँलाई यहाँ एउटा औँठी छ, सिक्री छ, तँलाई दिन्छु, कहिले नमास्नु है।
आमा, यति धेरै चिज किन दिएको तिमीले मलाई?
तँलाई पछि दुःख पर्दाखेरि यसो सहायता हुन्छ भनेर दिएको छोरी, पिर नगर, मैले त्यति सकेँ त्यति दिएँ।
मेरो आमाले यति दिनुभयो, यही नै मेरो लागि ए लाख भयो। आमा, यसमा त टप पनि रहेछ, सिक्री पनि रहेछ, अनि औँठी पनि।
है। टप पनि छ, सबै थोक छ छोरी।
बिहेमा केही दिन सकिनँ भनेर तपाईँले मलाई अहिले यति दिनुभएको होइन?
हो।
हुन्छ आमा, तपाईँको यो चिनो म कहिले पनि माग्दिनँ।
हे भगवान, यो मालतीलाई के चाहिँ गर्ने होला त अब? केही न केही दुःख त दिनै पर्छ। अब त हुँदा हुँदा यसले मेरो मानै राख्न छोडिसकी त होइन। म चाहिँ त्यसको सासू कि त्यो चाहिँ मेरो सासू हो? खुब सहर जानलाई चुमचुम भएकी छे।
सहरमा बसेर खान पल्केकी। यसलाई सहर जान त म दिँदै दिन्न, कहाँ जान दिन्छु र। अब के चाहिँ गर्ने होला त यसलाई? फुर्यो आइडिया, अब यसलाई त्यसै गर्छु।
मेरो औँठी, त्यो टप कसले लग्यो होला? अनि त्यो साडी ब्लाउज त।
मालती, के गरिरहेको?
के गर्ने, यसो लिपस्टिक दलेर बसेको नि।
ए, एकचोटि आँखा चिम्म गर त।
किन
गर न, मैले भनेपछि
किन भन्नुहोस् त?
आँखा चिम्म गर त।
गर्दिनँ।
गर न, गर, मैले भनेपछि गर न।
हजुर पनि कति जिद्दी हुनुहुन्छ के।
ल
ल
ल, हात थाप। हो, अब आँखा खोला।
यो के हो? साडी
साडी, ब्लाउज।
ब्लाउज? आहा, कति राम्रो रहेछ। मधु, यो साडी ब्लाउज किन्ने पैसा हजुरसँग कहाँबाट आयो?
अनि मैले जागिर खाएको, जागिरबाट स्यालेरी आएको पहिलो कमाइले तिमीलाई ल्याइदिएको गिफ्ट मैले, भएन त?
अनि हजुरलाई चाहिँ खै त?
म पनि किनिहाल्छु नि, मेरो चिन्ता नगर न मालती। केही गरी म परदेश गएँ भने त्यतिखेर तिमीलाई मेरो याद आयो भने तिमीले यो साडी अनि ब्लाउज लाएर बस्न है।
के को परदेश जाने कुरा गर्नुहुन्छ? सकभर त परदेश नगएकै राम्रो। हजुर परदेश गएपछि होइन, यो त म आजैदेखि लाउँछु।
हुन्छ
मेरो बुढाको पहिलो कमाइ।
हुन्छ, यो मेरो पहिलो चिन्ह भयो है तिमीलाई।
कति माया गरेको के, सधैँ यसै गरी माया गर्नु है मधु।
ल।
आमा, आमा,
यो त आमाको आवाज हो। के भएछ आमालाई?
आमा उठ्नु उठ्नु, हेर त के भएको होला, कस्तो चाहिँ दोसा लागेर छ है हामीलाई। के बनायो आमा?
नानी, आमा, के भयो तपाईँहरूलाई? उठ्नु, बिस्तारै उठ्नु। आमा, बिस्तारै उठ्नु। के गरेर लड्नु भयो त? अलि सिधा भएर बस्नु त बिस्तारै।
हेर्नु न, आमा आफै लडेर बस्नुभएको रहेछ। म आमालाई के भयो भनेर हेर्न आउँदै थिएँ, म पनि लडेँ भनेको। मेरो त यो पातो पनि दुखी छ, यता पिलातिर पनि दुखी छ। आमा, तपाईँलाई चाहिँ कस्तो छ अहिले?
मेरो त यो हरै खुस्के जस्तो छ, उठ्न पनि सक्दिनँ। ए
आमा, कसरी लड्नु भयो त? ल हेर त, यहाँ त भुइँभरि तेलै तेल पोखेको पो रहेछ। तपाईँहरू यही तेलमा चिप्लेर लड्नु भएछ।
हो त रहेछ त नि। ऊ ल हेर त, तेलको भाँडो पनि यहीँ रहेछ। ल, मलाई त शङ्खै लाग्यो है। हामी आमा छोरीलाई लडाएर मार्न भनेर यो मटानभरि तेल पोख्ने चाहिँ को?
किन त्यसरी हेर्नु भएको? मैले त यहाँ मटानमा तेल पोखे होइन, बरु अरू कसैले नै पोख्यो होला।
के को कसैले हुनु, तपाईँले नै हो। हामी आमा छोरीलाई लडाएर मार्न खोजेको रहेछ होइन? तिमीलाई हामी आमा छोरीदेखि यत्रो रिस उठेर छ होइन? तिमी यो घर एकछिन पनि फुर्क गएर, तिमी यहाँ एकछिन पनि बस्नु जाऊ, तिमी फुर्क जाऊ भने सुन्नु।
नानी, मैले होइन।
नानी छोड्दे छोड्दे, भाउजूलाई नगर, बरु मलाई भित्र लिएर हिँड त। उठा त आइज।
फुर्क निस्केर जाऊ यो घरबाट, एकछिन पनि बस्नु पर्दैन। आउनु आमा। बिस्तारै।
बिस्तारै है आमा, बिस्तारै, एकदम बिस्तारै गर्नु। हेर त कति गाह्रो हुने गरी लड्यो होला। बिस्तारै यहाँ सुत्नु त, बिस्तारै सुत्नु ल। दुख्या छ है, कति गाह्रो भयो।
ढाडै भाँच्यो नि।
नउठ्नुहोस् है आमा, एकदमै गाह्रो हुन्छ, यहाँ सुतिरहनु। बरु केही बनाएर लिएर आऊ, के खानुहुन्छ भन्नु त? थाहा छ आमा, यी भाउजू यो हदसम्म गिर्छिन् भन्ने कुरा मैले सोच्या पनि थिइनँ। हेर त कस्तो गाह्रो भएको। तपाईँलाई केही मात्र होस् न, त्यसको त म एक चौटा मासु लुछेर खाइदिन्छु।
हेर छोरी, आज मलाई जे भयो त्यो मालतीले गर्दा होइन, म आफैले गर्दा भएको हो।
आमा के भन्नुभएको?
हो, मैले गर्दा हो। यसलाई त अझ मैले जानेको छ। यसको ढाड ठनक्क नभाँची कहाँ छोड्छु र? यसले मसँग सिँगौली खेल्ने होइन? अब चाहिँ बल्ल काम बन्ने भयो।
ए भनेपछि कुरो यस्तो पो रहेछ, आफूले खनेको खाल्टोमा आफै पो पर्नु भएछ त। कमसेकम मलाई एकचोटि गर्दे ए भन्या भए त म गरिदिइहाल्थेँ नि। मलाई एकचोटि सोधेको भए नभए यस्तो हुँदैन थियो कि। बिचारी बिना काममा मैले भुत्लाएँ भाउजूलाई।
जे भए पनि तैँले मालतीलाई हात चाहिँ नहालेको भए हुन्थ्यो। आखिरी भाउजू हो तेरो। होइन, एउटा कुरो अचम्म लाग्छ, हामीले यत्रो गर्दा पनि चुपचाप लागेर बस्छ त भाइ। त्यसको बुद्धि नै छैन कि क्या हो?
लुलु भो, तिनको बुद्धि किन नआउनु नि? बाहिरकी मात्रै सोझी, भित्रकी त बाठी छिन् बाठी। तपाईँ यहाँ यसरी लडेर सुतिरहनु भएछ, खोइ त यहाँ एकचोटि हेर्न आइन् आइनन् त, कि सर पो गइन्?
मालती कता?
ए हरि दाइ पो, नमस्कार।
नमस्कार।
म त यसो मेडिकलतिर जाउँ कि भनेर नि दाइ।
ए हो, कसलाई के भएर तिमी मेडिकल जान लागेको?
कसलाई के हुनु नि दाइ, मेरी सासु आमा मटाना चिप्लेर लड्नुभयो, टाढै मर्काउनु भएछ, त्यही भएर औषधि पो लिन जान लाग्यो।
ए हो र?
हजुर।
मधु विदेशमा छ क्यारे, पैसा टन्नै कमायो होला नि।
खै दाइ, के कमाउनु पैसा, कम्पनी राम्रो परेको छैन भन्नुहुन्थ्यो, पैसा त खासै छैन दाइ।
तिमी मेडिकल औषधि लिन जान लाग्यो भन्छौ, तिम्री सासू गाउँ गाउँ तिम्रै कुरा काट्दै हिँडेको सुनेको छु।
खै दाइ, आफ्नो कानले सुनेको छैन, उहाँले जे भने पनि मलाई केही फरक पर्दैन। दाइ अहिले म अलि हतारमा छु, जान्छु है।
ल ल।
के गर्नु, भाउजू भनाउँदै कहाँ मुन्डेकी हुन्। आमालाई भित्र यस्तो गाह्रो हुँदासम्म एकचोटि फर्केर हेर्न आउँदिनन्। ल के खाने आमा, कसो खाने, के बनाइदिउँ भन्ने हुन्छ नि त यसो। हुन त तिनकी आमा भए पो अर्काकी आमा के पिर लाग्थ्यो, के माया गर्थे। आ होस्, यो औषधि आफै बनाएर लगेर दिनु पर्यो। कहाँ छ म, कहाँ छ काँचो सिमरी, यो सबै हालेर दिनु पाए त ढाडसाड दुखेको मर्केको पनि ठिक हुन्थ्यो। आफै बनाएर दिन्छु, जेसुकै होस्।
ओहो मालती भाउजू, आज त बजारतिर झर्नु भएछ नि, के थियो र त्यस्तो?
त्यस्तो काम त केही थिएन बाबु, सासु आमा लडेर खै ढाडे मर्काउनु भएछ के हो, मेडिकलमा गएर औषधि बोकेर आउँदैछु।
ए तपाईँको सासू लड्नुभयो भनेर मेडिकलबाट औषधि लिएर आउनुभएको? तर म भने चाहिँ तपाईँको सासूलाई औषधि होइन विष लिएर खुवाउँथेँ। तपाईँको त यति कुरा काट्छन्, यति कुरा काट्छन्, तिनीहरूको हातमा तपाईँ पर्ने हो भने तपाईँलाई जिउँदै काटेर निल्छन् तिनीहरूले।
त्यसो नभन्नुहोस् बाबु, उनीहरूको मनमा जे होस् मलाई मतलब छैन, तर जे भए पनि उनीहरू मेरो परिवार हुन्।
मेरो श्रीमानको आमा हुन्, मैले त्यसो गर्नु राम्रो होइन।
त्यो त तपाईँले विश्वास गरेर पो त्यस्तो तपाईँलाई लागेको त। तर तपाईँको सासु नन्दले तपाईँलाई गाउँभरि तपाईँको यति कुरा काट्छ भन्ने तपाईँलाई के थाहा? मैले यही कानले सुने हो। तपाईँको श्रीमान बाहिर भएको बेला घरमै आउनु भएन रे, राति अन्तै बास बस्नुभयो रे। यही भनेर तपाईँको सासूले झ्याली पिट्दै गाउँभरि डुलिरहेको थिए। एउटा कुरा त मैले भन्नै बिर्सेको भाउजू, तपाईँलाई थाहा छ तपाईँको त्यो नन्दले तपाईँले त्यो लगाइराखेको साडी ब्लाउज कि के के त्यो लाउने कुरा तपाईँको नन्दले आगो लाकी अरे। तपाईँलाई थाहा छैन होला, तपाईँले अब विश्वास गर्नुहुन्न, तपाईँको मन राम्रो छ। ठिक छ ल भाउजू, म पनि यता यसो त्यो मकैको बिउ पाइन्छ कि भनेर आएको, म लागेँ भाउजू अहिलेलाई है।
भनेपछि मेरो साडी ब्लाउज जलाएको नन्दले रहेछ, त्यही भएर पो सारा संसार खोज्दा मैले नभेटेको रहेछु। ठिकै छ, उनीहरूले जे गरे पनि मलाई केही फरक पर्दैन। मेरो श्रीमान त आउन दिउन्।
आमा, ए आमा उठ्नु उठ्नु, औषधि बनाएर ल्याएछु, उठ्नु त, खानु पर्यो। बिस्तारो उठ्नु बिस्तारो, यो औषधि उता राख्नु न, उठ्नु त, उठ्न सक्नुहुन्छ नि। आया बिस्तारो बिस्तारो, औषधि खानु परेन त, सुतेर मात्र बिसो हुन्छ तपाईँलाई।
के औषधि ल्याएको छोरी?
के हुनु नि, गाईको दुधमा मह र काँचो सिमरी मिसाएर ल्याएको आमा, यसले एकदमै ठिक हुन्छ अरे के, जोड्नी सोड्नी पनि दुखेको ठिक हुन्छ अरे, अनि तपाईँलाई पनि छिट्टै बिसो हुन्छ भनेर नि त खानु त। खानु खानु।
त्यो मालती कहाँ छे? त्यसको पैसा त्यसैले दिउँ हो बरु।
केलाई दिनु पर्यो भने तिनलाई? तपाईँ यस्तो बिरामी भएर यहाँ बस्नुभएछ, एकचोटि हेर्न है, यहाँ आमा लडेर थला परिछिन्, के कसरी निको पार्ने भन्ने सोच त पटक्कै छैन। होइन कहाँ चाहिँ मुन्टी छिन्? त्यसको साडी ब्लाउज सिक्री टप औँठी गायब पारेको त ठिकै हो।
ठिक मात्र किन नानी, तपाईँलाई त धेरै ठिक लाग्यो होला होइन?